गायक कुशल थलङ जम्का भेट भएको छ। नमस्कार, के छ कुशल?
स्योर हो।
अनि आज कसरी भयो श्रम संस्कृति पार्कमा?
होइन, यो म बेला बेला त आइरहन्छु है, तर आज पनि अलि यसो घुमघाम गरौँ कहिलेकाहीँ होइन, के कस्तो भइरहेछ अब अरूको अपडेटहरू त हेरिरहेको हुन्छ होइन, तर आफै प्रत्यक्ष पनि यसो हेरौँ।
हजुर,
हाल्यो नि, पहिला आउँदा यो बगरै मात्रै थियो होइन, कहिलेकाहीँ हामी अब हाइकिङहरू यसो वाक, मर्निङ वाकहरू आउँदाखेरि कुन रूपमा थियो होइन, आज अब कुन रूपमा छ। साँच्चै नै यो त एउटा परिवर्तन त एकदमै अनएक्सपेक्टेड छ एकदम।
छु मुना नर्सरीको यो बिरुवाहरू हेर्नुहोस् त, रोप्ने बेला भएको छ यतिखेर, तर अब यो झन्डै झन्डै सिजन अफ हुन लागेको अवस्था छ र यहाँ थुप्रै बिरुवाहरू यसरी राखिएको छ। यहाँले देखिरहनु भएको छ यो बेलको बिरुवाहरू पनि निकालियो जस्तो छ यहाँ। यो सिमालीको रुख यस्तो अवस्था छ यहाँ चाहिँ। यो पटक भदौ 13 को बाढीले पुर्याएको असर, यहाँलाई खोला खोलाको दृश्य पनि देखाइसकेको छु। दर्शक महानुभाव चलमलाइरहेका छन् यहाँ तरकारी रे यो। ओहो ल हेर्नुहोस्, निमा पङ्सुवाको अहिलेसम्म यो तरकारी। यो चाहिँ खासमा टिप्नै पर्ने अवस्था हुँदो रहेछ, किनभने यसले चाहिँ गरेर जताततै भत्काइदिने हुँदो रहेछ। र म यहाँलाई यतातिर यो हिजो सिमसा खेती भएको ठाउँ आज यस्तो परिवर्तन आएको छ र केरा घारी त्यस्तै छ यहाँ, वाल पारेर बस्दो रहेछ, त्यहाँ चाहिँ छैन, त्यहाँ पनि छैन। श्रम संस्कृति पार्कमा फल्दै गरेका यी केराहरू हेर्नुहोस् त, यसरी चाहिँ रहेको छ। र यो झाँक्री दहको मिथकको बारेमा मैले यहाँलाई भने, पाहाको चाहिँ यो दृश्य देखाउँ र यो पाहा चाहिँ दहमा बस्छ नै। मितेरी पुल निकै आकर्षक देखिएको छ, बन्दैछ यसरी। र यो मितेरी पुलको बारेमा कसले निर्माण गर्यो भन्ने कुरा मैले भनिसकेको नै छु। र खोलामा यसरी ग्याबिन जाली लगाएको यो दृश्य अनि रङ लगाएको दृश्य र मितेरी पुलको यो दृश्य, मितेरी पुलको पछिल्लो अवस्था यस्तै छ दर्शक महानुभाव। दर्शक महानुभाव, यो ढुङ्गे धारा, यो चाहिँ फेरि म जानकारी गरौँ, अत्यन्त सुन्दर ढुङ्गे धारा बनेको छ र यस्तो सुन्दर संरचनाहरू श्रमदानबाटै निर्मित भएका हुन्। र किनभने यो श्रमदानले आज यसरी फेरिएको छ यो ठाउँ। हिजो खोलाको बगर बनमाराले ढाकेको एउटा घारीलाई आज यसरी चाहिँ अत्यन्त सुन्दर संरचनाको रूपमा डेभलप भएको छ। र वास्तवमा भन्नुपर्दा यहाँले देखिरहनु भएको छ यो वाटर फाउन्टेन अहिले लाइन गएको छ र नचलेको हुनसक्छ। र यो चुलामाथि ढुङ्गा राखिएको छ, एसडिबी लेखिएको छ। र यो लेख्नुको मुख्य कारण र यो ढुङ्गा राख्नुको मुख्य कारणको अर्थको बारेमा त धेरै पटक यहाँलाई भनिसकेको छु। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो नयाँ एउटा होर्डिङ बोर्ड छ यहाँ मेरो हर्क साम्पाङको, देश रच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने एउटा यति राम्रो सन्देश छ। र मसँग हाम्रो गायक कुशल थलङ जम्का भेट भएको छ। नमस्कार, के छ कुशल?
स्योर हो।
अनि आज कसरी भयो श्रम संस्कृति पार्कमा?
होइन, यो म बेला बेला त आइरहन्छु है, तर आज पनि अलि यसो घुमघाम गरौँ कहिलेकाहीँ होइन, के कस्तो भइरहेछ अब अरूको अपडेटहरू त हेरिरहेको हुन्छ होइन, तर आफै प्रत्यक्ष पनि यसो हेरौँ भनेर नि।
हजुर,
अचानक।
कुशलको अहिले चाहिँ आज जम्का भेट भयो कि अब हुन त साह्रै मिठो स्वरका धनी होइन, अहिले केमा व्यस्त कुशल?
हजुर, म गीत सङ्गीतमै छु होइन, अलिकति बिचमा यो मुभी निर्माणमा पनि लाग्यो।
हजुर,
हाम्रो यो दोस्रो चलचित्र, अर्थात् मेरो चाहिँ दोस्रो, तर हाम्रो कम्पनीको चाहिँ पहिलो चलचित्र भर्खरै युकपुङ
ए कुन कुन यो पहिला एउटा अर्को के थियो?
अब घरजम भनेको थियौँ। त्यो प्राविधिक कारणहरूले त्यति बजारमा ल्याउन सकिएन होइन।
घरजम साथी
अहिले युकपुङको चाहिँ हामी निर्माण सम्पन्न गरेर अहिले हामी यो यसमा लागिरहेछौँ।
गायक भन्नु कि अब नायक भन्नु?
होइन, म यस्तो समग्रमा यो कलासँग सम्बन्धित हो होइन, गाउनु पनि, अभिनय गर्नु पनि, गीत सङ्गीत निर्माण गर्नु पनि, फिल्म निर्माण गर्नु पनि त्यो एउटा कलासँग रिलेटेड हो होइन, कला भन्ने।
अब नयाँ के साङ्गीतिक प्रस्तुति अथवा यो साङ्गीतिक कोसेली के आउँदैछ कुशलको, आज खुलासा गरौँ न।
होइन, भर्खरै मैले अहिले म नेपाली गीत सँगसँगै हाम्रो अलिक सांस्कृतिक मौलिक सांस्कृतिक होइन गीत सङ्गीतहरूमा पनि लागिरहेको छु।
मौलिक
अहिले चाहिँ अलिकति त्यही टाइपको गीतहरू होइन।
पालाम, हाकपारेहरू, ख्यालीहरू होला हुन सक्छन् होइन?
हजुर एकदम एकदम, किनभने अब आफ्नो संस्कृतिको लागि होइन, आफ्नो परम्परा, आफ्नो एउटा पहिचानको लागि त हामी सबैजना लाग्नु पर्यो नि त होइन।
पहिचान। अहिलेसम्म यसरी खटिरहँदा कुशलसँग आज म व्यक्तिगत कुरासँगै थोरै मैले यहाँ छुएँ। श्रम संस्कृति पार्कको निकै चर्चा हुन्छ धरानको मेयर साहबको, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो त अहिले विश्वव्यापी रूपमै होइन एउटा चर्चा परिचर्चाको रूपमा अब छ र साँच्चै नै एउटा बगरलाई होइन, एउटा सुक्खा बगरलाई चाहिँ आज एउटा हराभरा एकदमै मनमोहक एउटा पार्क निर्माण भएको छ। यहाँ चाहिँ अब हजारौँ एउटा होइन प्रकृति प्रेमी अब एउटा भनौँ न अब यसरी पर्यटकहरू आउनुहुन्छ। यो त म त एकदम खुसी छु व्यक्तिगत रूपमा होइन।
तपाईँ यो ठाउँमा पहिला यसो धरानै बस्ने मान्छे कति घुम्न आउनुहुन्थ्यो
त्यही त मैले अघि भनिहालेँ नि, पहिला आउँदा यो बगरै मात्रै थियो होइन। कहिलेकाहीँ हामी अब हाइकिङहरू यसो वाक, मर्निङ वाकहरू आउँदाखेरि कुन रूपमा थियो होइन, आज अब कुन रूपमा छ। साँच्चै नै यो त एउटा परिवर्तन त एकदमै अनएक्सपेक्टेड छ एकदमै।
है? आज टिकट काटेर छिर्नुभयो।
किनभने होइन नि हामी सबैले एउटा हुन्छ नि, एक एक मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ भन्छ नि। त्यस्तै अब हामी सबैले आफ्नो तर्फबाट होइन आफ्नो यो ठाउँलाई हामीले समृद्ध बनाउनको लागि चाहिँ हामी सबैको सबै किसिमको साथ सहयोग होइन हुनुपर्छ, हातेमालो गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
कुशलसँग म साङ्गीतिक यात्रा कलाकारिताको बारेमा अर्को भिडियोमा कुरा गर्नेछु, तर आज चाहिँ एउटा घुम्न आउनु भएको छ, मैले धेरै डिस्टर्ब गरिनँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई के भन्नुहुन्छ?
धेरै ग्याप होइन भइरहेछ। मलाई चिन्नुहुने र म आज यो कार्यक्रम मार्फत परिचित हुने मेरा तमाम सङ्गीत प्रेमी, कलाप्रेमी महानुभावहरूमा मेरो गीत सङ्गीत र कलाकारिताको यात्रा निरन्तर चलिरहेको छ, चलिरहनेछ जबसम्म हजुरहरूको साथ होइन, हौसला, माया अनि आशीर्वाद पाउनेछु। त्यसले गर्दाखेरि मेरो केही साङ्गीतिक कोसेलीहरू मेरो कुशल थलङ लिम्बू युट्युब च्यानल मार्फत अब चाँडै नै आउँदैछ। हजुरहरूले पक्कै पनि त्यस च्यानलमा भिजिट गरेर मेरो गायनको, मेरो कलाको अवश्य पनि सही, सटिक र उचित मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र म जे छु आज र जति गर्छु, जे गर्छु होइन, तपाईँहरूकै कारणले छु। त्यसकारण हजुरहरूको साथ, सपोर्ट, माया, हौसला सदैव मेरो सिरोपर रहनेछ। धन्यवाद।
दर्शक महानुभाव, अहिले कुशल थलङसँगको कुराकानी, गायक कुशल थलङसँगको संक्षिप्त कुराकानी गरेँ मैले। साँच्चै भन्नुपर्दा एकजना उदयमान, अत्यन्त प्रतिभावान भन्नुपर्छ, उदयमान भन्दा पनि अत्यन्त चर्चित गायक नै हो। र उहाँको अहिले पछिल्लो समय थुप्रै सिनेमाहरू पनि बन्दैछन्, फिल्महरू बनिरहेका छन् र नायकको रूपमा पनि उहाँलाई हामीले पर्दामा देख्न सक्ने भएका छौँ यतिखेर। र यो सँगै म यहाँलाई यतातिर लिएर जाँदैछु। आज मासतिर गोर्खा चौतारीको काम आज हुने भनेको थियो, भएन र हुन सकेन रहेछ। र यतातिर जुन यहाँले देखिरहनु भएको छ श्रम संस्कृति पार्क क्षेत्रमा आएका परिवर्तनहरू, यी बेलचन्दाहरू हेर्नुहोस् त, यति गतिलो गऱ्यो फल्नै लागेको अवस्था छ। र यहाँ उम्रिएका यी फुलहरू यसरी चाहिँ फुल्न थालेका छन्। सयपत्री ढकमक्क फुल्ने बेला आउन आँटेको छ, तर अलिकति बर्खायाम भन्दा पनि यो पछिल्लो समय चाहिँ अत्यन्त गर्मी घाम लागेर टन्टलापुर घामले निकै समस्या सिर्जना गरेको थियो भने आज यहाँ यो चाहिँ मुना नर्सरी नजिक आइपुगेको छु। मुना नर्सरीको यो बिरुवाहरू हेर्नुहोस् त, रोप्ने बेला भएको छ यतिखेर, तर अब यो झन्डै झन्डै सिजन अफ हुन लागेको अवस्था छ। र यहाँ थुप्रै बिरुवाहरू यसरी राखिएको छ, यहाँले देखिरहनु भएको छ। यो बेलको बिरुवाहरू पनि निकालियो जस्तो छ यहाँ। र यतातिर यो मुना नर्सरीको यो अवस्था यहाँलाई देखाउँछु म, पछिल्लो अवस्था के छ भन्दा यो एक प्रकारले यो घाँस पनि चाहिँ छ यहाँ। सरिफाको बिरुवाहरू, अम्बकको बिरुवाहरू, वाउलाई हेर्नुहोस् त। यतातिर टाँकीको बिरुवाले चाहिँ झन्डै झन्डै टनेलै माथि छुन आँटेको छ, अम्बक त्यस्तै छ। यहाँले देखिरहनु भयो, यो हेर्नुहोस् त, ल यस्तो छ यहाँ टाँकीको बिरुवा हुर्किरहेको। र यतातिर चाहिँ यहाँले देखिरहनु भएको चाहिँ अम्बकसँगै यता तल्लोपट्टि बेलको बिरुवा यस्तो गजबले हुर्किँदैछ र अब लगभग लगभग रोप्ने बेला नै भयो भन्नुपर्छ। तर अहिले अब झन्डै झन्डै सिजन अफ हुन लागेको अवस्था छ, नर्सरीबाट निकालिएको छैन। यतातिर यो जुन एउटा दृश्य देखिरहनु भएको छ, यो सिमालीको रुख, यस्तो अवस्था छ। यहाँ चाहिँ यो पटक भदौ 13 को बाढीले पुर्याएको असर यहाँलाई खोला खोलाको दृश्य पनि देखाइसकेको छु। कुशल थलङसँगको जम्का भेट पछाडि यहाँलाई म यतातिर मितेरी पुल र झाँक्री दहको बारेमा पनि जानकारी दिनेछु। यहाँ लिएर जाँदैछु। हाम्रो यतिखेर एकजना चाहिँ यहाँ के खोज्दैछन् होइन, यो एकजना मैले यहाँ देखिरहेको छु। यस्तो मान्छे पनि छन् यहाँ, के खोज्दै गरेको हो, एउटा तार अनि कोट्याउँदै गरेको अवस्था। के खोजेको निमा? गङ्गटाको शिकार। दर्शक महानुभाव चलमलाइरहेका छन् यहाँ तरकारी रे यो। ओहो ल हेर्नुहोस्, निमा पङ्सुवाको अहिलेसम्म यो तरकारी। यो चाहिँ खासमा टिप्नै पर्ने अवस्था हुँदो रहेछ, किनभने यसले चाहिँ गरेर जताततै भट्काइदिने हुँदो रहेछ। र म यहाँलाई यतातिर यो हिजो सिमसा खेती भएको ठाउँ आज यस्तो परिवर्तन आएको छ र केरा घारी त्यस्तै छ यहाँ देखिरहनु भएको छ। र यसरी चाहिँ पाल पारेर पस्छ अरे, यसरी खोज्दै गङ्गटा खोज्दै।
पाल पारेर पस्छ, त्यसमा पाल पारेर पस्छ नि।
ओहो ल निकालौँ त एउटा, हेरौँ त म पनि। यसरी जताततै चाहिँ पाल पारेर पस्दो रहेछ। त्यहाँ चाहिँ छैन, त्यहाँ पनि छैन। ऊ त्यहाँ माथि चाहिँ होला ठुलोमा।
अहिले गएर भित्रभित्र पस्छ क्या मान्छे आउने बित्तिकै ताल पाएर भित्र पसिहाल्छ, सब बाटो।
ओहो
अहिले गडाङगुडुङ गर्दाखेरि टन्न थियो,
कसरी गड्याङ गुडुङ गर्दै निस्किँदो रहेछ।
गडाङगुडुङ गर्दाखेरि उनीहरूलाई बगाउँछ भनेर उनीहरू आफै तनाएको हुन्छ क्या।
ओहो
बगेर कम त बाटो हुन्छ,
गङ्गटा चाहिँ खोलादेखि बाहिर निस्किन्छ होइन त।
हामी त्यसरी बाटो हुँदैन। बाढी आउँछ भने त्रास हुन्छ गडाङगुडुङ गर्दाखेरि सब बाहिर निस्किन्छ।
दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ यतिखेर मितेरी पुल। मितेरी पुलको कुरा गर्दाखेरि म यहाँलाई जानकारी गराउँ। 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल चिटिक्क बनेको छ अहिले देखिरहनु भएको छ। र त्यो सँगसँगै चाहिँ यसको साइडमा देखिरहनु भएको चाहिँ ग्याबिन जाली। यो ग्याबिन जालीमा यसरी रङ लगाइएको छ। यो रङ लगाउनुको कारण चाहिँ सुन्दर देखाउनु एउटा त छँदै भयो, र अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ एउटा पार्क क्षेत्र हो र खोलामा ग्याबिन जाली लाउँदा यो तार पनि अत्यन्त बलियो हुन्छ, किनभने रङले गर्दा खिया लाग्नु पाउँदैन। र यो एउटा कुरा भने यतातिर म यहाँ देखाएँ श्रम संस्कृति पार्कमा फल्दै गरेका यी केराहरू हेर्नुहोस् त। यसरी चाहिँ अहिले श्रम संस्कृति पार्क क्षेत्र यस्तो अवस्था छ यतिखेर। यहाँ मितेरी पुलमा मुनि चाहिँ अब यो यहाँनिर चाहिँ अब बाँकी रहेको भनेको चाहिँ बत्ती लाउनु मात्रै बाँकी रहेको छ। लगभग लगभग धेरै काम सकिएको छ र छेउछेउमा चाहिँ प्रोटेक्सनका लागि लगाइएको यी ग्याबिन जालीले अझ सुन्दर देखाएको छ। यहाँले आज हेर्दै मात्रै हुनुहुन्छ भने श्रमदानबाट यसरी लगाइँदैछ। र यतातिर यो चाहिँ झाँक्री दह र झाँक्रीले अलिकति च्याएको जस्तो अवस्थामा छ यहाँ माथि। यहाँलाई म देखाउँ प्लास्टिक भित्रबाट। ल हेर्नुहोस् झाँक्री यसरी चाहिँ रहेको छ। र यो झाँक्री दहको मिथकको बारेमा मैले यहाँलाई भने, यो झाँक्री दह कस्तो हो भन्दाखेरि नि तपाईँको चाहिँ गाउँघरमा केटाकेटीलाई चाहिँ बनझाँक्रीले लान्छ भन्ने एक प्रकारको कथाहरू हुन्छ। त्यसैले यो ठाउँमा यसरी चाहिँ पाहा बिचमा छ, यहाँ देखिरहनु भएको छ। यो दहमा अब पाहाको चाहिँ यो दृश्य देखाउँ र यो पाहा चाहिँ दहमा बस्छ नै र यो गजबको मिथक छ। र यहाँ परतिर कल्चुडी, जोडी कल्चुडी पनि छ र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ चाहिँ झाँक्री दह लगभग लगभग अन्तिम चरणमा छ, अब उद्घाटनको तयारीमा रहेको छ। र यतातिर चाहिँ हाम्रो चन्द्र मिस यति धेरै काम गरिरहनु भएको छ। यो भित्तामा यसरी झारू खेल्दै। र यतातिर म यहाँ देखाउँ यहाँलाई यो मितेरी पुल यति सुन्दर देखिएको छ। मितेरी पुल यतिखेर आज अलिकति शीतल शीतल मौसम पनि छ र यसले गर्दाखेरि पनि चाहिँ मितेरी पुल निकै आकर्षक देखिएको छ, बन्दैछ यसरी। र यो मितेरी पुलको बारेमा कसले निर्माण गर्यो भन्ने कुरा मैले भनिसकेको नै छु। र पारिपट्टिको जुन ग्याबिन वाल लगाइएको छ यो कुराको बारेमा पनि जानकारी दिएँ। र यतातिर सायद यहाँले पहिला पनि देख्नु भएको थियो, यो शिलालेखमा नाम उल्लेख गरेको मैले यहाँलाई एक प्रकारले देखाइसकेको छु। कसको नाम के के पर्यो भनेर यहाँले हेर्न सक्नुहुनेछ। यसरी चाहिँ अत्यन्त मितेरी पुल पनि अब चट्ट उद्घाटनको तयारीमा पर्खाइमा रहेको छ भन्दा पनि अब मितेरी पुलको चाहिँ तपाईँको कस्तो छ भन्दा यो शिलालेख यस्तो बनेको छ, क्रस खुकुरीले लाउरेको पहिचान बोकेको, लाउरेको वीरताको कथा र पहिचान बोकेको यो सुन्दर संरचना। अब सुवर्ण नेम्बाङ दाई, देव भुक्पा चङमाङ दाजु लगायत कोही यो निर्माणको लागि खटिरहने उहाँहरूको उपस्थिति भएपछि पक्कै पनि उद्घाटन हुने भनेर भनिएको छ। र यहाँ के अझै पनि यो रङहरू चेन्ज गर्ने, रङ पिलरमा लागेको रङहरू चेन्ज गर्ने र यो पाइप जुन बाँधिएको छ त्यसको पनि रङ लाउने र यसलाई पानी पर्दा लगाउने अथवा पानी यहाँबाट ड्रप झर्ने गरी बनाउने भन्ने कुरा छ। र यसको लागि चाहिँ अहिले काम भइरहेको छ। र पछिल्लो समय रामप्रसाद राई दाई अलिकति अस्वस्थ हुनुभएकोले काम रोकिएको हो। र यो सँगै लाउरेहरूको एउटा सुन्दर पक्ष के भने अर्को ऐतिहासिक काम पनि भइरहेको छ, गोर्खा चौतारीको काम पनि भइरहेको छ। अब आज चाहिँ काम सुरु गर्ने भनेर कन्ट्र्याक्ट पेपरमा साइन चाहिँ भएको छ अरे, अब त्यसको लागि पनि काम सुरु हुँदैछ। र यो बारेमा पनि म निरन्तर यहाँहरूलाई जानकारी दिने मेरो प्रयास रहनेछ। र खोलामा यसरी ग्याबिन जाली लगाएको यो दृश्य अनि रङ लगाएको दृश्य र मितेरी पुलको यो दृश्य, मितेरी पुलको पछिल्लो अवस्था यस्तै छ दर्शक महानुभाव। अब यहाँ बत्ती लाउने तयारी भइरहेको छ, सम्भवतः आजभोलिसम्ममा बत्ती लगाइनेछ भन्ने मलाई जानकारी प्राप्त भएको छ। म यो विषयमा यहाँलाई जानकारी दिने रहनेछु। दर्शक महानुभाव, यो ढुङ्गे धारा यो चाहिँ फेरि म जानकारी गरौँ, अत्यन्त सुन्दर ढुङ्गे धारा बनेको छ एसएनएस चौतारामा। यो सँगै चाहिँ आज विशेष गरेर यहाँलाई मैले यो सर्दु क्षेत्रमा बनेको श्रम संस्कृति पार्क क्षेत्रमा बनेका ती संरचनाहरूको बारेमा थोरै जानकारी दिएँ र गायक कुशल थलङसँग थोरै कुराकानी गरेँ। दर्शक महानुभाव, यो संरचना यति राम्रो बनेको छ। यो चाहिँ एसडिबी रोज गार्डन यहाँले देखिरहनु भएको छ। ढुङ्गे धारा एसडिबी रोज गार्डनमा यस्तो संरचनाहरू बनेकोले सुन्दर बनेको छ भन्नै पर्दा। र यस्तो सुन्दर संरचनाहरू श्रमदानबाटै निर्मित भएका हुन्। र किनभने यो श्रमदानले आज यसरी फेरिएको छ यो ठाउँ। हिजो खोलाको बगर बनमाराले ढाकेको एउटा घारीलाई आज यसरी चाहिँ अत्यन्त सुन्दर संरचनाको रूपमा डेभलप भएको छ। र वास्तवमा भन्नुपर्दा यहाँले देखिरहनु भएको छ यो वाटर फाउन्टेन अहिले लाइन गएको छ र नचलेको हुनसक्छ। र यो चुलामाथि ढुङ्गा राखिएको छ, एसडिबी लेखिएको छ। र यो लेख्नुको मुख्य कारण र यो ढुङ्गा राख्नुको मुख्य कारणको अर्थको बारेमा त धेरै पटक यहाँलाई भनिसकेको छु। कस्तो भनेको छु भने यो चाहिँ एउटा सिम्बोलिक अर्थ लाग्ने चिज हो होइन। र यसले गर्दाखेरि पनि चाहिँ म यहाँलाई यो बारेमा अरू भिडियोमा धेरै जानकारी गराएको छु। र यो ढुङ्गा एउटा एकताको प्रतीक, चुलाले यति ठुलो ढुङ्गा उचालिरहेको अवस्था छ। र यो सँगै यतातिर चाहिँ दिदीबहिनीको प्रतीक छ, प्रतिमा छ। र दिदीबहिनीको प्रतिमा राख्नुको मुख्य कारण भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ साँच्चै भन्नुपर्दा दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर यो बनेको संरचना हो। अत्यन्त सुन्दर संरचना बनेको छ यो रोज गार्डन, यो रोज गार्डन बनेको ठाउँ। र यतातिर यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ तपाईँको चाहिँ एउटा मजाको चाहिँ यहाँ बिचमा बाटो छ, तर मुनि ट्रेन छ र ठ्याक्कै तल तपाईँले देखिरहनु भएको मितेरी पुल यस्तो देखिन्छ।
र पारी एसडिएस रक गार्डन र एसडिबी रोज गार्डनले जोड्ने अत्यन्त सुन्दर मितेरी पुल बनेको छ। र यो अहिले चाहिँ तपाईँको कस्तो भने यो उद्घाटनको पर्खाइमा रहेको छ र मात्रै अब बाँकी रहेको छ के भन्दाखेरि चाहिँ तपाईँको यो कहिले उद्घाटन गर्ने भन्ने मात्रै छ र यो बत्ती लाउन बाँकी छ। अत्यन्त सुन्दर बनेको छ र सम्पूर्ण दर्शकलाई आज गायक कुशल थलङसँगको जम्का भेट पछाडि जुन यहाँको दृश्यहरू देखाउँदै यहाँलाई अब भने बिट मार्ने बेला भएको छ, बिदा माग्ने बेला भएको छ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो सुझाव उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। तपाईँ सम्पूर्णलाई एकपटक फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।